नमस्ते साथीहरू, यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज हङकङले ओमनलाई हराए सँगसँगै एसियन गेम्स क्वालिफायरको तपाईको सेमिफाइनल समीकरण पुरा भइसकेको छ र पहिलो सेमिफाइनलमा नेपालले ओमनसँग खेल्नेछ। त्यस्तै गरी दोस्रो सेमिफाइनलमा हाम्रो हङकङले हाम्रो ग्रुपबाट गएको मलेसियासँग खेल्नेछ। र आजको गेमको कुरा गर्नु पर्दाखेरि हेर, हङकङले चुटेको ओमनलाई धोबी राम धुलाई हान्यो। 287 रन, जम्मा 1 विकेट अंशुमन रथ 140 रन, त्यस्तै निजाकत खान, त्यस्तै गरी बाबर हायतको सो पुरै लास्ट 5 ओभर त चुट्नसम्म चुटे, 5 ओभरमा लगभग 100 रन हान्या छ। र यसो ओमनको टिम हेरियो र ओमनको टिम हेर्दाखेरि के यी प्लेयरहरू ओमनी प्लेयरहरू हुन् र जस्तो लाग्ने के कुनै एउटा गाउँको तपाईको फ्यामिली जस्तो, पुरै गाउँको टिम जस्तो के सबै अल बालुसी अल बालुसी अल बालुसी देखाउँछ स्कोर कार्डमा हेऱ्यो भने पनि। म त एकछिन सकमा परेँ। क्याप्टेन तपाईँको सफियान महमुद रहेछन् र अरू सबै प्लेयरहरूको नाम हेऱ्यो भने अल बालुसी अल बालुसी अल बालुसी रहेको छ। र यस्ता नयाँ प्लेयर हुँदाहुँदै पनि ओमनले दुई गेम तपाईँको बहराइन र अर्को सिङ्गापुरलाई हराएर हाम्रो भेट तय गरेको छ। र अब ओमनले पनि फ्यामिली टिम पठाएछ। हेर्नु, एसियन गेम्स क्वालिफायरमा फ्यामिली टिम के यो कुनै ओमनको तपाईँको गाउँको भनौँ अथवा सहरको पुरै परिवारै खेले जस्तो टिम छ। आजसम्मको गेम हेर्ने हो भने पनि आज पनि प्लेयरहरू डेब्यू गर्दै थिए। दुईटा प्लेयरहरूको त आज पनि डेब्यू होला। सुरुको म्याचमा तपाईँको 9वटा प्लेयरहरूलाई डेब्यू गरायो, त्यसपछि दुईटा दुईटा लगभग सबै नयाँ खेलाडी छन् के 12 तपाईँको 11-12 जना त नयाँ खेलाडी रहेका छन्। र अब के कुशल भुर्तेलले फेरि पनि सेन्चुरी हान्ने हो त? के हाम्रो मामाले पुरै ब्याक टु ब्याक सेन्चुरी बनाएरै आउने हो त? दुईटा त अलरेडी भइसक्यो। र आज जस्तो गेम देखाएको छ ओमनले, जस्तो रामधुलाई भएको छ, कुशल भुर्तेलले अर्को पनि सेन्चुरी नहान्लान् भन्न सकिँदैन के। कुशल भुर्तेल उसै पनि आफू एकदमै टप फर्ममा छन्, त्यसमाथि फ्यामिली टिम यस्तो टिम पायो भने अनि कुशल भुर्तेलले छोड्छन् त? मैले ओमनको टिमलाई कमजोर भन्न खोजे होइन, कुशल भुर्तेल आफै पनि गतिलो फर्ममा छन्। तपाईँको अलि राम्रै जस्तोसुकै राम्रै टिम भयो भने कुशल भुर्तेलले अहिले 50 त इजिली बनाउँछन् कि, त्यस्तो राम्रो फर्ममा छन्। लास्ट टाइम ओमनसँगको गेमबाट ड्रप भएका कुशल भुर्तेल के ओमनलाई फेरि सेन्चुरी हानेर लगातार 3टा सेन्चुरी हान्लान् त? जस्तै गरी उनको डेब्युमा लगालग 3टा 50 बनाएका थिए, के लगालग 3टा 100 होला त? अल बालुसीहरूको के धुलाई होला के होला त? सेमिफाइनल म्याच हो, अब सबै सेटल छ, क्वालिफाई भइसक्यौँ र अल बालुसी सबै अल बालुसीहरू छन् नाम पनि। र अब नेपाल भर्सेस ओमनको अब हेड टु हेडहरू के भन्नु, यस्तो पुरै नयाँ टिम छ। अब हाम्रो पनि हाम्रा धेरै साथीहरूलाई पनि लागेको छ हुनसक्छ कि ओमनले नयाँ टिमले त यहाँसम्म सेमिफाइनलसम्म पुग्यो, हाम्रो किन सिनियर टिम पठाएको भनेर पनि लागेको हुनसक्छ। तर हाम्रो क्यानको जुन किसिमको सेड्युल छ, तपाईँको हाम्रो ए टिमलाई कहाँ पठाइयो, इन्डिया पठाइयो खेल्नको लागि, टुर्नामेन्ट खेल्नको लागि। हाम्रा अब केही प्लेयरहरूलाई बेल्जियम पनि पठाइयो र हामीसँग बच्यो कि नेसनल टिमै बच्यो, त्यही भएर पनि यो टिम हुनसक्छ। र अब कुरा आयो गेमको, गेम अब के कसरी खेल्छन् कुशल भुर्तेलले, हाम्रो नेसनल टिमले के कसरी खेल्छ भन्ने हो। र अलिकति अब सेमी फाइनल भनेर राखेको छ, त्यत्तिको हाइप गर्ने खालको त गेम होइन। त्यही पनि नेपालले पहिलो सेमी फाइनलमा आइतबार बिहान 7:15 बजे ओमनको सामना गर्नेछ। लाइभ कतै पनि स्ट्रिम हुनेवाला छैन। हामीले एसके एडभाइस अब यस्तै लाइभ कमेन्ट्री च्यानलहरू एसिसीको, अब तपाईँ अलिकति छिटो स्कोर बोर्डको अपडेट चाहनुहुन्छ भने एसिसीको तपाईँले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, स्कोर कार्ड फास्ट देखाउँछ त्यहाँ, अनि कमेन्ट्री पनि त्यहाँ पढ्न सक्नुहुन्छ। नभए हाम्रो एसके एडभाइस सर भइहाल्नुहुन्छ कमेन्ट्री गर्नलाई, एकदम मनोरञ्जनात्मक कमेन्ट्री गर्नलाई, र हामीले त्यहाँ सुन्नेछौँ। र अब पछि केही गरी राम्रै खेलेछन्, राम्रै हानेछन् भने क्यानले पनि हाइलाइट हालिहाल्छ तपाईँको। मैले मलेसियासँग खेलेको कुशल भुर्तेलको यसो हाइलाइट पनि हेरेँ, एकदमै राम्रो सटहरू खेलेका छन् तपाईँको, ड्राइभ, इनसाइड आउट अनि कभरको माथिबाट पुल सटहरू खेलेका छन्। उनी एकदम राम्रो फर्ममा छन् कि। कुशल भुर्तेलले सानो टिमलाई चुट्यो भनेर भन्छन् मान्छेहरूले, तर मान्छेहरूले यो भुलिरहेछन् कि यही कुशल भुर्तेल हो अस्ति युएसएसँग पनि सेन्चुरी हान्ने। तपाईँको त्यो जुन ओमनको गेममा एकदमै क्लोज डिसिजनले गर्दाखेरि उनी आउट भएर ड्रप भएको थिए, त्यसपछि उनको फर्म राम्रै छ र हामीले त्यो बिर्सिनुहुन्न। र हेरौँ के कसरी अगाडि जान्छ। र यसपालि अलिकति हराउन लायकको टिम बनेर आएछ हङकङ। हङकङ एकदमै बलियो देखिया छ, शानदार खेलिरहेछ हङकङले। र के भन्ने, बाबर हयात, अंशुमन रथ जस्ता खेलाडीहरू रहेका छन् हङकङमा पनि। हेरौँ के हुन्छ, फाइनलमा पुगिन्छ कि पुगिँदैन, हामीले हङकङलाई हराउन सक्छौँ कि सक्दैनौँ। हङकङसँग चाहिँ अलिकति रियल टेस्ट होला कि जस्तो लागिरहेछ। इसान खान छन्, एकदमै खतरनाक बलर, हेरौँ के हुन्छ। र अब हाम्रो मामाले फाइनलसम्म पुगे भने त के लगालग तपाईँको चारटै सेन्चुरी लगाइदिने हो कि भन्ने पो डर छ हो मलाई। चाइना, मलेसिया अनि त्यसपछि ओमन अनि हङकङ, त्यो रफ्तारमा नआउला रन, जसरी चाइनासँग आयो, जसरी मलेसियासँग आयो, त्यो रफ्तारमा नआउला रन, तर रन चाहिँ आउँछ कि जस्तो लागिरहेछ कि। रन त आउँछ आउँछ, तर अब 100 चाहिँ आउँछ कि आउँदैन भन्ने हो। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मैले यस्तो प्रिभ्यू कुशल भुर्तेलको सेन्चुरी लोडिङ भनेर भिडियो बनाउन त मन थिएन, कुनै ठुलो टुर्नामेन्ट होइन, एसियन गेम्स क्वालिफायर त्यस्तो केही होइन, तर आज जसरी हङकङले धुलाइ हान्यो अनि मैले टिम हेरेँ, म चकित परेँ। अनि you never know के, अब कुशल भुर्तेल मामा जस्तो फर्ममा छन्, त्यही भएर पनि यसो जोस चलेर भिडियो बनाएको। र तपाईँहरूलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.